मन्त्री भएपछि मैले 2 महिनासम्म के प्रयास गरेँ भने नेपालको शिक्षामा सुधारको लागि नयाँ कदमहरू चाल्न प्रयास गरेँ। मन्त्री भएपछि मैले नेपालभरिबाट 77 जिल्लाबाट शिक्षकहरूको, विश्वविद्यालयहरूको, क्याम्पसहरूको, सिटिबिटीको भोकेसनल ट्रेनिङ प्रोग्रामहरूको बारेमा जनताहरूले मलाई गुनासो गर्न थाले फोनबाट। गुनासो के गरे भन्दाखेरि त्यहाँ भएको बेथिति, अस्तव्यस्तताको बारेमा चाहिँ सर्वसाधारणले फोन गर्न थाले, शिक्षकहरूले पनि फोन गर्न थाले, अभिभावकहरूले फोन गर्न थाले, विद्यार्थीहरूले फोन गर्न थाले कि हाम्रो विद्यालयमा, हाम्रो शिक्षालयमा, हाम्रो चाहिँ क्याम्पसमा यस्तो यस्तो किसिमको व्यथितिहरू छ भन्ने कुराहरूको चाहिँ एउटा ठुलो फोनको चाहिँ लर्को नै लाग्यो। अनि त्यही कुराहरूलाई, यस्तो किसिमको समस्याहरूलाई कसरी गर्ने भनेर मैले विज्ञ साथीहरूसँग सरसल्लाह गर्दाखेरि, युनिभर्सिटीका विज्ञ साथीहरूसँग सरसल्लाह गर्दाखेरि, स्कुल तहका, विद्यालय तहका शिक्षक साथीहरूसँग सरसल्लाह गर्दाखेरि र भोकेसनल ट्रेनिङका विज्ञ साथीहरूसँग सरसल्लाह गर्दाखेरि के थाहा पाएँ भने ऐन कानुन र केही नियमावलीहरूमा परिवर्तन नगरिकन चाहिँ यो चाहिँ सुधार गर्न गाह्रो रहेछ। किनभने त्यो जुन ऐन कानुन छ, नियमावलीहरू छ, कार्यविधि छ, मापदण्डहरू छ, त्यसैलाई टेकेर चाहिँ विभिन्न किसिमको बेथिति हुँदो रहेछ भन्ने कुरो मैले थाहा पाएँ र त्यसलाई चाहिँ सुधार गर्नको लागि मैले विज्ञहरूको टोली बनाइदिएँ। विश्वविद्यालयलाई कसरी सुधार गर्ने भन्ने विज्ञहरूको, विश्वविद्यालयकै प्रोफेसरहरूको, भिसीहरूको चाहिँ मैले टोली बनाइदिएँ। उनीहरूले काम गरे, उनीहरूसँग काम गरेँ मैले। विद्यालय शिक्षक कसरी सुधार्ने भन्ने कुरामा पनि मैले टोलीहरू बनाइदिएँ। अनि अब त्यस्तै जस्तो भोकेसनल ट्रेनिङको कसरी प्रोग्रामलाई कसरी चाहिँ सुधार्ने भन्ने विषयमा भोकेसनल ट्रेनिङ सम्बन्धी विशेषज्ञहरूको टोली बनाइदिएँ। र अर्को टोली के बनाइदिएँ भने नेपालमा विज्ञान प्रविधिको विकास कसरी गर्ने भन्ने किसिमको त्यसलाई चाहिँ सरसल्लाह दिनको लागि टोली बनाइदिएँ। सबैलाई टोली बनाएर उनीहरूलाई चाहिँ उनीहरूसँग छलफल गरेर चाहिँ एउटा मसौदा, एउटा खाका तयार गरियो। हरेक किसिमको खाका, नियमावलीको खाका, ऐनको खाका। र अनि यो मेन कुरा चाहिँ के त भन्दाखेरि यो शिक्षाबाट हरेक किसिमको 3 तहको शिक्षा, भोकेसनल ट्रेनिङको शिक्षा भयो, विद्यालय शिक्षा भयो, विश्वविद्यालय शिक्षाबाट कसरी चाहिँ यसलाई चाहिँ राजनीतिक प्रभाव कम गर्ने, मुक्त राजनीति फ्री गर्न त गाह्रै हुन्छ होइन, किनभने सबैलाई आफ्नो आफ्नो सोचाइ हुन्छ नि, सबैलाई आफ्नो आफ्नो विश्वास हुन्छ। तैपनि त्यो प्रशासनमा, विश्वविद्यालयको प्रशासनमा, विद्यालयको प्रशासनमा यो सबै कुराहरू त्यसलाई राजनीति मुक्त कसरी गर्ने भन्ने कुरालाई चाहिँ फोकस गरेर ऐनको मसौदाहरू बनाइयो। 3वटा ऐनको मसौदा बनाइयो। एउटा कुरा, अब विश्वविद्यालयमा कुलपति चाहिँ प्रधानमन्त्री नरहने, विश्वविद्यालयमा कुलपति चाहिँ शिक्षा क्षेत्रको एकदम विश्वविद्यालय शिक्षाको एकदम विज्ञ व्यक्तिले चाहिँ कुलपति बनाउने, प्रधानमन्त्री बनाएर वर्षको एकचोटि प्रधानमन्त्रीलाई विश्वविद्यालयमा ल्याएर चाहिँ त्यहाँ एउटा मिटिङ राखेर विश्वविद्यालय कहिले पनि सुध्रिँदैन। त्यस कारणले विश्वविद्यालयमा चाहिँ विज्ञ व्यक्ति, शिक्षा क्षेत्रको विज्ञ व्यक्ति कुलपति हुनुपर्छ भनेर त्यो किसिमको व्यवस्था गर्ने ऐनको मसौदा बनायो। दोस्रो कुरा, विश्वविद्यालयमा पढाउने शिक्षकहरू चाहिँ बिना राजनीति प्रभाव बिना चाहिँ कसरी नियुक्ति गर्ने, कसरी चाहिँ विशुद्ध शिक्षामा लागेका योग्य चाहिँ शिक्षकहरू कसरी नियुक्त गर्ने भन्ने कुरा सुधार गर्नको लागि शिक्षा सेवा आयोग, हरेक विश्वविद्यालयमा शिक्षा सेवा आयोग हुन्छ। त्यो शिक्षा सेवा आयोगलाई खारेज गरेर एउटै शिक्षा सेवा आयोग गर्ने, जसरी कि लोकसेवाले हरेक मन्त्रालयको लागि चाहिने कर्मचारीहरूको नियुक्ति गर्छ। हरेक मन्त्रालयको आफ्नो आफ्नो लोकसेवा त हुँदैन नि, हरेक विश्वविद्यालयको आफ्नो आफ्नै के अरे सेवा आयोग भन्ने हुन्छ। अनि आफ्नो आफ्नो मान्छे घुसार्छन् त्यहाँ। आफ्नो आफ्नो मान्छे घुसारेपछि त्यो पढाइ सढाइ कता गयो, खोलै खोला गयो। त्यस कारणले एउटा कमसेकम 15वटा शिक्षा सेवा के अरे विश्वविद्यालय सेवा आयोग हुनुभन्दा एउटा भयो भने राजनीतिकरण त निकै कम भयो नि, हुन्छ नि। त्यसो भनेर मैले चाहिँ एउटा शिक्षा सेवा आयोग के अरे सेवा आयोग बनाउने विश्वविद्यालयहरूको लागि, त्यसैबाट चाहिँ अब लेक्चररहरू प्रोफेसरहरू अब नियुक्ति गर्ने भनेर त्यो सेवा आयोग एउटा सेवा आयोग बनाउने विधिको चाहिँ एउटा ऐनको खाका बनायो। तेस्रो ऐनको खाका के को बनायो भन्दाखेरि नेपालमा विज्ञान प्रविधि अनुसन्धान नवपरिवर्तन कसरी विकास गर्ने भनेर एउटा कोषको चाहिँ खाका तयार गर्यो। त्यो खाका त पहिल्यै तयार भइसकेको थियो। तपाईँलाई थाहा छ होला 2080 साल वैशाखको कति 14-15 गते 2080 सालमा वैशाख 14-15 गतेदेखि मैले माइतीघर मण्डलामा 4 दिनसम्म चाहिँ त्यहाँ धरना बसेको थियो। त्यो धरना बसेको 4 दिनमा के भयो भन्दाखेरि सरकारसँग सम्झौता भयो, ल यस्तो किसिमको एउटा कोष खडा गर्ने, त्यो कोषलाई सञ्चालन गर्नको लागि चाहिँ एउटा ऐन ल्याउने भनेर 80 सालमा भएको सम्झौता अस्ति म मन्त्री हुँदासम्म भएन। बिचमा चाहिँ धेरै चाहिँ चलखेल गरे, हुन दिएनन्। अब म आफू मन्त्री हुँदाखेरि त्यो ऐन त ल्याउनु पऱ्यो नि, म त्यो ऐन ल्याएन भनेदेखि मलाई त म उडाउँछन् मान्छेहरूले। आफू मन्त्री हुँदाखेरि पनि गर्न नसक्ने के गरिस् ल भनेर लोप खुवाइदिन्छ। त्यस कारणले त्यो ऐन ल्याउनको लागि चाहिँ मैले त्यसको चाहिँ खाका तयार गरेको हो। पहिले पनि थियो, त्यसमा चाहिँ केही सुधारहरू गरेर अनि त्यो ऐनको 3वटा ऐनको चाहिँ खाका। अब कुरा के भयो भन्दाखेरि साधारण अवस्थामा संसद भएको अवस्थामा त्यो ऐनको मसौदाहरू संसदले पास गरेर ऐन बन्छ। संसद नभएको अवस्थामा राष्ट्रपतिले अध्यादेश ल्याएर अनि त्यो ऐन बन्छ र त्यो अध्यादेश संसद बनेपछि पास हुन्छ। त्यसैले अहिले चाहिँ अध्यादेशको रूपमा त्यो ल्याउन खोजेको हो, त्यो ल्याउन सकेन। राष्ट्रपतिज्यूले सुरुमा हुन्छ ल्याउनुहोस् भनेर स्वीकार गर्नुभएको थियो। अनि पछि चाहिँ के भयो भन्दाखेरि यसको प्रोसेस विधि हरेक स्टेपमा चाहिँ त्यहाँ चाहिँ बाधा अडचनहरू चाहिँ छेकेबार लगाउने विधिहरू स्टेपहरू हुँदो रहेछ। शिक्षा मन्त्रालयले मात्रै एउटा खाका बनाएर त्यो तुरुन्तै लागू गर्न नसकिने रहेछ। शिक्षा मन्त्रालयबाट अर्थ मन्त्रालयमा सहमतिको लागि पठाउनु पर्ने, किनभने पैसाको कुरा अर्थ मन्त्रालयले गर्ने कुरा हो, शिक्षा मन्त्रालयले यति पैसा दिने भनेर निर्णय गरेर हुँदैन, अर्थ मन्त्रालयले स्वीकृति गर्नुपर्छ। अनि अर्थ मन्त्रालयले स्वीकृति गरेपछि कानुन मन्त्रालयले के अरे हेर्नुपर्ने रहेछ। किन हेर्नुपर्ने रहेछ भने यो ऐन चाहिँ संविधानसँग बाध्छ कि बाध्दैन, संविधानसँग मेलमिलाप खान्छ कि खाँदैन भनेर अनि कानुन मन्त्रालयले हेर्नुपर्ने रहेछ। अनि कानुन मन्त्रालयले हेरेपछि त्यो मन्त्री परिषदमा जाँदो रहेछ। अनि मन्त्री परिषदमा छलफल गरेर त्यसलाई चाहिँ विधायक समितिमा पठाउनु पर्ने रहेछ। विधायक समिति भनेको त्यही ऐन मसौदाहरूको छानबिन गर्ने समिति हुँदो रहेछ। त्यो समितिमा पठायो।
अनि त्यसपछि त्यो विधायक समितिले छानबिन के अरे उस गरेर हेरेर स्वीकृति दिएर फेरि क्याबिनेटमा आउनुपर्ने रहेछ मन्त्री परिषद। अनि मन्त्री परिषदले राष्ट्रपतिमा लैजानु पर्ने रहेछ। बुझ्नुभयो कुरो? कति रहेछ त? सजिलै हुन्छ काम गर्न? हुँदैन। अनि यसो गर्दा गर्दै गर्दा गर्दै प्रोसेस चल्दा चल्दै यो फेरि नेपालको कर्मचारीहरू यस्तो साह्रै फास्ट फास्ट गर्छन् है, साह्रै फास्ट, एकदम कछुवाभन्दा पनि फास्ट हुन्छन्। अब त्यो गर्दै जाँदाखेरि त्यो विधायक समितिमा गएर अड्कियो। विधायक समितिमा पुग्दै गर्दाखेरि 4 गते भयो। 4 गतेभन्दा अगाडि नै पुगेको थियो, 2-3 दिन अगाडि विधायक समितिमा पुग्यो, 2-3 दिन अगाडि। अनि विधायक समितिमा चाहिँ त्यहाँ गएर अड्कियो। अनि 4 गते भयो। अनि 4 गते बेलुका निर्वाचन आयोग र मन्त्रीमण्डलको चाहिँ मिटिङ थियो बालुवाटारमा। अनि त्यो मिटिङमा चाहिँ निर्वाचन आयोगले अब यस्तो यस्तो किसिमको आचार संहिता लाग्ने भनेर त्यो आचार संहिता चाहिँ घोषणा गर्नुपर्ने थियो 4 गते बेलुकाको मिटिङमा। अनि घोषणा गर्ने बुझ्यो। घोषणा गर्दाखेरि मैले के देखेँ भने मैले ल्याउन खोजेको विधेयक र के अरे विधेयकको जुन छ त्यो र अनि नियमावलीहरू के के थियो भन्दाखेरि शिक्षा, खास गरी यो सामुदायिक शिक्षा, विद्यालय शिक्षा र के अरे व्यावसायिक शिक्षा तालिमको नियमावलीहरू पनि बनाएको थियो। शिक्षा नियमावलीहरू सुधार गरेर शिक्षामा चाहिँ केही सुधार गर्नको लागि, यो भोकेसनल ट्रेनिङमा केही सुधार गर्नको लागि चाहिँ नियमावलीहरू पनि बनाएको थियो। 4वटा नियमावली बनाएको थियो। मैले जब हाम्रो निर्वाचन आयोगलाई सोधेँ, अब भोलिदेखि के हुन्छ त, यस्तो ल्याउनु पाउँदैन भनेर सोद्धाखेरि भोलिदेखि त पाउँदैन भने, पाउँदै पाउँदैन केही गरेर भन्दाखेरि अब भोलिदेखि पाउँदैन, अब जे जे ल्याउनु पर्ने हो के अरे निर्वाचन भएपछि पाउनुहुन्छ भन्यो। निर्वाचन भएपछि कहिलेसम्म पाउँछ त भन्दाखेरि अर्को सरकार बनेपछि पाउँछ भन्यो। अब के गर्ने, त्यसै बसिराख्ने सिंहदरबारमा? कुर्सीमा त बसिन्थ्यो होला होइन, आनन्द पनि हुन्थ्यो होला, किनभने धेरै काम गर्नुपर्ने थिएन होइन, आनन्दै हुन्थ्यो नि। अब आचार संहिताले के काम गर्न सकिन्थ्यो र? केही पनि काम गर्न सकिन्थेन, आनन्दै हुन्थ्यो। तर गर्न खोजेको काम चाहिँ हुने थिएन। अझै 3 महिना मन्त्री हुन पाउँथ्यो मजासँग, त्यो मन्त्रीको कुर्सीमा अझै 3 महिना बस्न पाउँथ्यो। तर बसेर के गर्ने, काम नहुने भएपछि, गर्न खोजेको काम नहुने भएपछि 3 महिनासम्म आचार संहिता लगाइसकेपछि गर्ने भनेको काम के हो भनेदेखि त्यो सहसचिव सचिवहरूले ल्याएको फाइलमा सही गर्ने, फाइलमा सही गरेर बसेर के गर्ने, म नै हुनुपर्छ र त्यसको लागि फाइलमा सही गर्नलाई। त्यसैले मैले त्यो सही गरेर बस्नुभन्दा बरु लड्ने, सांसदमा लड्ने, जे पर्ला पर्ला होइन, हाम फाल्ने भनेको त्यो हाम फाल्ने, हाम फाल्दाखेरि हातखुट्टा भाँचिन नि सक्छ होइन, नभाँच्न नि सक्छ, जेसुकै पर्ला। मान्छे भएपछि आँटिलो हुनुपर्छ, मान्छे भएपछि त्यो कातर हुनु हुँदैन,